सिरोहीलाई नागरिकता दिने तत्कालीन सिडिओ र शाखा अधिकृत विरुद्ध पक्राउ पुर्जी जारी।
सन्दीप लामिछानेलाई दोस्रो पटक पनि भिजा दिएन अमेरिकाले। प्रचण्डसँग भेटेपछि झलनाथ खनालले भने, गठबन्धन तलमाथि हुँदैन। माधव नेपाल बुढानीलकण्ठ पुगेको दृश्य मिठो लागेन। रवि लामिछानेको वकिलको इजलासमा परेपछि आज पनि सुनवाई स्थगित। नेपाल र अमेरिका बीचको टी20 विश्वकप अघिको दोस्रो अभ्यास खेल रद्द। अमेरिकाले सन्दीप लामिछानेलाई भिजा नदिएपछि पारस खड्काले के भने? सन्दीपबारे क्यान अध्यक्ष चन्दको भनाई, विश्वकपमा सहभागी नहुँदैमा न सन्दीपको करियर सकिन्छ न नेपाली क्रिकेटको। खेलकुद मन्त्री भन्छन्, सक्दो कोसिस गर्यौं, प्रधानमन्त्रीले पहल गर्दा पनि सन्दीपलाई भिजा मिलेन।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई वंशजको नागरिकता दिने तत्कालीन प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराई, सिडिओ र प्रतिलिपि दिने तत्कालीन शाखा अधिकृत काशीराज दाहाल विरुद्ध जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेको छ। नागरिकता गडबडी प्रकरणमा 9 दिनको हिरासतपछि हिजो जेठ 16 गते मात्र सिरोया हाजिरी जमानीमा छुटेका छन्। त्यस लगत्तै उनलाई नागरिकता दिनेहरू विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाइएको हो। यस विषयमा हामीले जिज्ञासा राख्दा धनुषा जिल्ला अदालतका सूचना अधिकारी डम्बर प्रसाद घिमिरेले यस विषयमा आफूले बोल्न नमिल्ने बताएका छन्। उनले भने, यो गोपनीयता भङ्ग गर्ने कुरा होइन, हामीले बोल्न मिल्दैन। धनुषा जिल्ला प्रहरीका प्रवक्ता डीएसपी रञ्जन अवाले पनि यस विषयमा आफूले बोल्न नमिल्ने बताएका छन्। उनले भने, मैले बोल्न मिल्दैन। स्रोतका अनुसार अनुसन्धानका क्रममा सिरोयाको नाममा जारी भएको नागरिकतामा कैफियत देखिएको र त्यसमा तत्कालीन सिडिओ भट्टराई र शाखा अधिकृत दाहाल संलग्न देखिएकोले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। सिरोया विरुद्ध अनुसन्धानका क्रममा प्रहरीले दाहालसँग यसअघि पनि बयान लिइसकेको छ। अनुसन्धानमा प्राप्त प्रमाण र उनको बयानबीच तालमेल नदेखिएपछि प्रहरीले पक्राउ गरेरै अनुसन्धान गर्न जिल्ला अदालत धनुषासँग अनुमति मागेको थियो।
काठमाडौँ स्थित अमेरिकी दूतावासले क्रिकेटर सन्दीप लामिछानेलाई दोस्रो पटक पनि भिजा दिन अस्वीकार गरेको छ। आइसिसी टी20 विश्वकप 2024 का लागि अमेरिका जाने तयारी गरिरहेका लामिछानेलाई दूतावासले भिजा दिन अस्वीकार गरेको स्रोतले जानकारी दिएको छ। भिजा प्रक्रियाका लागि लामिछाने बिहिबार दूतावास पुगेका थिए। यसअघि अन्तर्वार्ता दिन उनी गत जेठ 9 गते दूतावास पुगेका थिए। त्यस दिन भिजा दिन अस्वीकार गरेपछि उनी बिहिबार पुनः अन्तर्वार्ताका लागि दूतावास पुगेका थिए। यसरी भिजा नदिएको भन्दै उनले सामाजिक सञ्जालमा लेखेका थिए। सामाजिक सञ्जालमा प्रश्न उठेपछि अमेरिकी दूतावासले भिजाबारे कुनै टिप्पणी गर्न नमिल्ने प्रतिक्रिया दिएको थियो। त्यससँगै विश्वकप खेल्न अमेरिका पुगेको टोलीलाई शुभकामना समेत दिएको थियो। उपयुक्त भिजा वर्गका लागि योग्य हुने राष्ट्रिय क्रिकेट टोलीका सदस्य विश्वकपमा प्रतिस्पर्धा गर्न समयमै अमेरिकाको यात्रा गर्न सक्षम होउन् भन्ने सुनिश्चित गर्न काठमाडौँ स्थित अमेरिकी दूतावास र विश्वभरका अन्य अमेरिकी कन्सुलर पोस्टहरूले एकजुट भई काम गरेका छन्। अमेरिकी कानुन अनुसार भिजा सम्बन्धी अभिलेखहरू गोप्य हुने भएकाले हामी भिजाको कुनै केस विशेषबारे टिप्पणी गर्न सक्दैनौँ, दूतावासले भनेको थियो। उच्च अदालत पाटनले लामिछानेलाई जिल्ला अदालत काठमाडौँले बलात्कार गरेको कसुरमा दोषी ठहर गर्ने फैसला उल्टाउँदै सफाई दिएको थियो। त्यसपछि उनलाई नेपाल क्रिकेट सङ्घले निलम्बन फुकुवा गर्दै विश्वकपका लागि नेपाली टिममा राख्नका लागि आइसिसीसँग सहमति लिएको थियो। आइसिसीको सहमतिसँगै सन्दीप अमेरिका जान लागेका थिए। हाल नेपाली टोली विश्वकपको तयारीमा अमेरिकामा छ। नेपालले अमेरिका र क्यानाडासँग डालासमा दुई वार्मअप खेल खेल्न अघि विश्वकपको औपचारिक खेल खेल्नेछ। टी20 विश्वकप 2024मा नेपाल समूह डीमा छ। समूहमा नेपालले दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले अहिलेको गठबन्धन तलमाथि हुने सम्भावना नरहेको बताएका छन्। खनाल बिहिबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। प्रधानमन्त्री प्रचण्ड र नेता खनालबीच झण्डै आधा घण्टा कुराकानी भएको थियो। विपक्षीहरू यो गठबन्धन भत्काउन कसिएर लागेका छन्। त्यही सन्दर्भमा प्रधानमन्त्रीसँग कुराकानी गर्न गएको थिए, खनालले भनेका छन्। प्रधानमन्त्रीले गठबन्धन अघि बढ्ने बताउनुभयो। वामपन्थीहरूका बीचको सहकार्यलाई अझ कसिलो बनाएर लैजाने बताउनुभयो। मैले यो गठबन्धन तलमाथि हुने कुनै सम्भावना देखिन। अहिलेको समीकरणमा कुनै समस्या नरहेको पनि खनालले बताए। यद्यपि बुधबार अध्यक्ष माधव कुमार नेपाल बुढानीलकण्ठ गएको दृश्य चाहिँ आफूलाई नमिठो लागेको खनालको भनाइ छ। उहाँ विपक्षीहरूको बैठकमा जानुभएको मैले पनि पत्रपत्रिकाबाट थाहा पाएको हुँ। त्यो दृश्य मलाई मिठो लागेको छैन। उहाँ पार्टीका कसैसँग छलफल गरेर जानुभएको हो कि एक्लै जानुभएको हो, यसबारे आगामी बैठकमा छलफल होला,
उनले भने। गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन माग गरिएको रिटको सुनवाई बिहिबार पनि स्थगित भएको छ। निवेदक अनुपम भट्टराईले सुनवाई स्थगन गर्न निवेदन दिएकाले आज सुनवाई नगरिएको हो। न्यायाधीश सुनिल पोखरेलको इजलासमा परेपछि भट्टराईले सुनवाई स्थगन गरेका हुन्। हिजो पनि उनै पोखरेलको इजलासमा सुनवाई परेपछि स्थगित भएको थियो। न्यायाधीश हुनुअघि पोखरेल रविका वकिल भएकाले निवेदक भट्टराईले उनको इजलासबाट निवेदन सुनवाई स्थगित गरेका हुन्। महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्री लामिछानेलाई सहकारी ठगीमा क्लिन चिट दिएको देखिने गरी कुनै पनि उजुरी र अनुसन्धान नभएको भनी पत्र दिएपछि त्यसविरुद्ध भट्टराईले रिट दर्ता गराएका थिए। रिटमा भट्टराईले लामिछानेले अनुसन्धान गर्ने निकाय गृह मन्त्रालयकै नेतृत्वमा भएकाले उनलाई पदबाट निलम्बन गरी सहकारी ठगीको छानबिन हुनुपर्ने माग गरिएको छ। उनले रिटमा गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत विपक्षी बनाएका छन्।
आइसिसी टी20 विश्वकप अघिको नेपाल र अमेरिका बीचको अभ्यास खेल रद्द भएको छ। स्थानीय समयअनुसार बिहान 10:30 बजे अर्थात् नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनुपर्ने खेल वर्षाका कारण रोकिएको थियो। टेक्ससको डल्लासमा रहेको ग्रान्ड प्रे मैदानमा टस जितेर अमेरिकाले पहिलो ब्याटिङ गर्ने निर्णय लिएको थियो, तर खेल वर्षाका कारण रद्द भयो। यसअघि नेपाल पहिलो अभ्यास खेलमा गएको सोमबार क्यानाडासँग 63 रनले पराजित भएको थियो। त्यस्तै अमेरिका र बङ्गलादेश स्थित अस्ति मङ्गलबार हुने भनिएको खेल भने खराब मौसमका कारण रद्द भएको थियो। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको नवौं संस्करणको प्रतियोगिता जुन 2 तारिख अर्थात् पर्सि आइतबारदेखि सुरु हुँदैछ। नेपालले पहिलो खेल जेठ 22 गते मङ्गलबार नेदरल्यान्डसँग खेल्दैछ। टी20 विश्वकपमा नेपाल समूह डीमा छ। यो समूहमा नेपालसहित नेदरल्यान्ड, दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश छन्। अमेरिकी दूतावासले राष्ट्रिय खेलाडी सन्दीप लामिछानेलाई विश्वकप खेल्नका लागि भिजा दिन अस्वीकार गरेको नेपाल क्रिकेट सङ्घ क्यानले विज्ञप्ति मार्फत जानकारी गराएको छ। क्यानले प्रेस विज्ञप्ति जारी गर्दै अमेरिकी दूतावासले सन्दीपलाई भिजा दिन असमर्थता जनाएको उल्लेख गरेको छ। जेठ 9 गते पहिलो पटक भिजा अस्वीकृत भएपछि आज दोस्रो पटक सन्दीपले अन्तर्वार्ता दिएका थिए। तर आज पनि अमेरिकी दूतावासले सन्दीपलाई भिजा दिन अस्वीकार गरेको हो। सन्दीपको भ्रमणको निम्ति कूटनीतिक नोटसहित नेपाल सरकार, परराष्ट्र मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घ साथै आइसिसीबाट आवश्यक पहल हुँदा समेत दूतावासले भिजा नदिएको क्यानका महासचिव पारस खड्काले जारी विज्ञप्तिमा भनिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आफूहरूले निकै प्रयास गर्दा पनि क्रिकेटर सन्दीप लामिछानेले भिजा पाउन नसकेको स्पष्ट पारेका छन्। दोस्रो पटक अमेरिकाले सन्दीपलाई भिजा दिन अस्वीकार गरेपछि बिहिबार राति सामाजिक सञ्जाल मार्फत यसपटक विश्वकपमा सहभागी हुन नपाउँदा सन्दीपको करियर नसकिने बताएका हुन्। सन्दीप विश्वकपमा सहभागी नहुँदैमा नेपाली क्रिकेट पनि नसकिने उनको भनाइ छ। सन्दीप जस्तो बहुप्रतिभाशाली खेलाडी जसका कारणले पनि आज हामी विश्वकप खेल्दैछौँ, स्वयं सन्दीपले खेल्न नपाउनुले हामी सबै दुखी छौँ। तर यसमा सहभागी हुन नपाउँदैमा न सन्दीप लामिछानेको करियर समाप्त हुनेछ न नेपाली क्रिकेट। सबैमा धैर्यता कायम गरिदिन आग्रह गर्दछु, उनले भनेका छन्। खेलकुद सम्बन्धी सबै संयन्त्र युवा तथा खेलकुद मन्त्री र प्रधानमन्त्रीले पहल गर्दा पनि क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिजा नदिएको खुलेको छ। गत जेठ 9मा पहिलो पटक भिजा दिन अस्वीकार गरेपछि सरकारले सन्दीपलाई यही जुनमा हुने टी20 विश्वकपका लागि पठाउन सक्दो कोसिस गरेको युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले बताएका छन्। हाम्रो तर्फबाट, सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि सन्दीपलाई भिजाका लागि पहल गरेको हो। श्रेष्ठले भने, मैले परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई भनेपछि सरकारले अमेरिकी दूतावासबाट भिजा नोट पनि पठाएको हो। कूटनीतिक हिसाबमा भिजा दिने नदिने कुरा अमेरिकाको हो। सर्वसाधारणको समेत चाहना अनुसार सरकारले 100% काम र कोसिस गरेको हो। उनले सन्दीपलाई दोस्रो पटक पनि भिजा नदिँदा अमेरिकाले कुनै कारण नखुलाएको बताए। अमेरिकाले किन भिजा दिएन, के कारण थियो, कस्तो कुरामा भिजा नदिएको हो, केही खुलेको छैन। बिहान मैले टियुको मैदानमा सन्दीपसँग कुरा गरेको थिएँ, उनी खेलका लागि पूर्ण तयारी अवस्थामा थिए। उनले भने, भिजा दिने नदिने भन्ने कुरा हामीले कसरी निर्णय गर्न सक्थ्यौँ? मैले बिदाको दिन पनि काम गरेर युवा तथा खेलकुद मन्त्रालयबाट फाइल अगाडि बढाइदिएर परराष्ट्रमा पठाए। परराष्ट्र मन्त्रीले पनि यस अगाडिको बैठकमा भिजाबारे पहल गरेको जानकारी गराइदिनुभयो। श्रेष्ठले परराष्ट्र मन्त्री श्रेष्ठले अमेरिकी दूतावासमा फोन गरेर।
भिजाबारे कुरा गरेको जानकारी दिए। अमेरिकी दूतावासमा परराष्ट्र मन्त्रीले भनेको हो, यसमा अझ प्रधानमन्त्रीले पनि पहल गर्नुभएको हो। प्राविधिक र कानुनी कुराबारे अमेरिकालाई थाहा होला, उनले भने। यदि व्यक्तिगत आचरणको कुरा हो भने अमेरिकालाई थाहा होला, हामीलाई केही भन्न मिल्दैन। नेपालले आफ्नो कूटनीतिक मर्यादालाई कायम गर्दै सक्दो कोसिस गरेको हो। मन्त्री श्रेष्ठले यसबारे औपचारिक रूपमा अमेरिकाको धारणा नआएसम्म केही बोल्न नसकिने बताए। यसमा गुनासो गर्ने भन्दा पनि मैले आफ्नो तर्फबाट सक्दो कोसिस गरेँ। सन्दीपले पनि विश्वकपमा खेल्न सबै किसिमको तयारी गरेका थिए, उनले भने। उनी निरन्तर अभ्यास गरिरहेका थिए। एउटा खेलाडीका लागि विश्वकप अवसरको कुरा पनि हो, तर उनले भिजा नपाउँदा हामीलाई दुःख लागेको छ।